प्रेरणा पाठकको बुवालाई म देखिरहेको छु, कृपया स्टेज अगाडि आइदिनु होला एउटा फोटोको लागि, यो क्षणलाई, महत्त्वपूर्ण क्षणलाई कैद गर्नको लागि। त्यसै गरी पोखरा युनिभर्सिटीबाट इन्जिनियरिङमा नाम निकाल्न सफल सञ्जय न्यौपाने, सञ्जय न्यौपाने इन्जिनियरिङमा पुलचोकमा नै नाम निकाल्न सफल विद्यार्थी निरज अर्याल। सुदीप भण्डारी, वर्षा सापकोटा। Sudeep Bhandari BPH, bachelor degree in public हेल्थमा नाम निकाल्न सफल विद्यार्थी सुदीप भण्डारी, बीएससी नर्सिङ वर्षा सापकोटा। त्यसै गरी बीएससी नर्सिङमा नाम निकाल्न सफल विद्यार्थी मुस्कान सुवेदी, मुस्कान सुवेदी। त्यस्तै सुदीप भण्डारी, मुस्कान सुवेदी बीएससी नर्सिङ अभिभावक आउनुभएको छ। त्यसै गरी ब्याचलर इन इन्जिनियरिङ IT तर्फ Smit Basyal, Smit Basyal. Bachelor degree in information technology ABB school इन्डियामा नाम निकाल्न सफल विद्यार्थी सौगात तिवारी, स्मित बस्याल, स्मित बस्याल अगाडि आउनुभयो। सौगात तिवारी। सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक उन्नयनको शुभकामना दिन चाहन्छौँ हामी। अझ राम्रो गर्दै जानुहोस्। यममा नै बी फार्मा अध्ययन गर्दै हुनुहुन्छ। Aarti Ghimire, BSc nursing, Pokhara university, Aarti Ghimire. Karuna Basyal, BSc nursing, Kathmandu university, Aarti. Karuna Basyal. Bachelor degree in hotel management Pokhara युनिभर्सिटीबाट नाम निकाल्न सफल अभिषेक पाण्डे, अभिषेक पाण्डे। म यसै बिचमा सम्मानित शिक्षक जमुना दिदीलाई मञ्चमा आमन्त्रण गर्दछु। जमुना म्याम आउनुभएको छ। जमुना म्यामलाई पनि सम्मान प्रदान गरिदिनुको लागि म आग्रह गर्दछु। जमुना दिदी आउनुभएको छ र पुरस्कार वितरण उपसमितिका साथीहरू कृपया जमुना दिदीको सम्मान पत्र, मायाको चिनो र नगदबाट हामी सम्मान गर्दैछौँ जमुना म्यामलाई। उहाँ अङ्ग्रेजी विषयको संयोजक हुनुहुन्छ, विषय प्रमुख। Milan Khanal, BBA finance, Milan Khanal. Bachelor degree in computer application, Divas Bhandari, Divas Milan. BBA finance Aakriti Neupane, Aakriti Neupane. BBA finance Binti Bhurtel, Binti Bhurtel. BBA finance Karuna, Karuna Bhusal. BBA finance Anita Gaudel.
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी हाम्रो विद्यालयबाट हरेक वर्ष उच्च शिक्षा हासिल गर्ने क्रममा धेरैभन्दा धेरै विद्यार्थीहरूले विभिन्न विधामा नाम निकाल्न सफल भएका छन् र यसै क्रममा यो वर्ष 56 जना विद्यार्थीहरू पूर्ण छात्रवृत्तिमा मेडिकल साइन्स, इन्जिनियरिङ लगायत अन्य विषय अध्ययन गर्न सफल भएका छन् पूर्ण छात्रवृत्तिमा र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र शैक्षिक उन्नयनको पनि कामना गर्दछौँ। ब्याचलर डिग्री इन कम्प्युटर एप्लिकेसनमा शिक्षा खनाल, शिक्षा खनाल। BCA Priyanka Chhetri, Priyanka Chhetri. Rusma Bhattarai, BBA Rusma Bhattarai. यदि अभिभावक आउनुभएको छ भने म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। अभिभावकज्यू। Shreya Neupane, BCS IT, Shreya Neupane. Ashika Khanal, Manisha Pandey, Elisa Khatri, Pokharel, BBA finance Pratiksha Dumre. प्रतीक्षाको बहिनी आउनुभएको छ। Pratiksha Dumre, BBA finance. Himal Kafle, BBA. Suraj Pandey, BCA. Kamala Neupane, BBA finance. BSc AG Suhana Khan, Suhana Khan. Kamala न्यौपानेको mummy पनि आउनुभएको छ। हार्दिक बधाई र तपाईँ सम्मान ग्रहणको लागि नानी बाबुहरू म नाम लिइरहेको छु, ढिला नगरिकन स्टेजमा आइदिनु होला। बिएससी नर्सिङतर्फ शोभा घिमिरे, शोभा घिमिरे। प्रतीक्षा डुम्रे, हिमाल काफले, सुरज पाण्डे, कमला न्यौपाने, कमला, सुहाना खान आउनुभएको छ। त्यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु बिएससी नर्सिङमा छात्रवृत्तिमा नाम निकाल्न सफल विद्यार्थी शोभा घिमिरे, शोभा घिमिरे। BSc AG Suvarna Gautam, Suvarna Gautam. Shobha Ghimire, Suvarna Gautam. त्यसै गरी बिबिएमा नाम निकाल्न सफल विद्यार्थीहरू पूजा गेवाली, ज्योति अधिकारी, विपिन पाण्डे र शिशिर नेपाललाई म मञ्चमा आमन्त्रण गर्दछु। पूजा, ज्योति, विपिन, शिशिर। पूजा, ज्योति विपिन शिशिर। ढिला नगरिकन मञ्चमा आइदिनु होला। आदित्य पाण्डे, उहाँले ब्याचलर डिग्री इन होटल म्यानेजमेन्टमा नाम निकाल्न सफल हुनुभएको छ। Aditya Pandey. Biraj Gautam, Information Technology, bachelor degree in Computer System and Information Technology, Biraj Gautam. Arjun Pandey र शिशिर नेउपाने, उहाँहरूले बीएचएममा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल। अर्जुन पाण्डे, शिशिर नेउपाने। अर्जुन पाण्डे, शिशिर नेउपाने। दिवस पाण्डे, BSc IT, Diwas Pandey, BHM Denju Pun, Denju Purja, Denju. त्यसै गरी बीएससी आइटीमा नाम निकाल्न सफल अनिस अधिकारी, अनिस अधिकारी। बीबीए तर्फ नाम निकाल्न सफल विद्यार्थी रोजिना बस्नेत, प्राप्ति पाण्डे। रोजिना र प्राप्तिलाई म देखेको छु। त्यसै गरी कानुनविद, भविष्यको प्रखर कानुनविद बन्दै हुनुहुन्छ, बीए एलएलबीमा नाम निकाल्न सफल दुईजना नानीहरू सपना भण्डारी र रोशनी भूषाललाई म सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीए एलएलबी, सपना, रोशनी। र यस प्रकार 56 जना शान्ति रत्नहरूले यो वर्ष उच्च शिक्षा अध्ययनको लागि पूर्ण छात्रवृत्ति प्राप्त गर्न सफल भएका छन् र उहाँहरूले विद्यालयको नाम राख्न सफल हुनुभएको छ। पक्कै पनि सुखद भविष्य कोर्नको लागि एउटा पहिलो खुड्किलाको रूपमा हामी यसलाई लिएको छौँ र सम्पूर्ण 56 जना नानी बाबुहरूलाई सफल शैक्षिक उन्नयनको शुभकामना हामी दिन चाहन्छौँ। अब भने म सम्मानकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अभिभावक, हामीले हरेक वर्ष अभिभावक वर्ष विद्यार्थी सम्मानलाई निरन्तरता दिइरहेका छौँ। यो वर्ष पनि 19 जना अभिभावकज्यूहरू सम्मानित हुनुभएको छ र सम्पूर्ण अभिभावकज्यूहरू त्यति नै विद्यालयप्रति उत्सुक चासो देखाउने हुनुहुन्छ र त्यसमध्येबाट पनि एउटा क्राइटेरिया मिट गर्दाखेरि हामी 19 जना अभिभावकज्यूहरूलाई सम्मान गर्दैछौँ। र म यो उच्च शिक्षामा छात्रवृत्ति प्राप्त गर्न सफल विद्यार्थीहरूको सम्मान वितरणमा सरिक हुनुभइदिएको माननीय तेजबहादुर केसी सरलाई हार्दिक धन्यवाद गर्दै केही क्षणको लागि पुनः आसन ग्रहण गरिदिनु अनुरोध गर्दै म अभिभावक सम्मानलाई जोड्न चाहन्छु। साथीहरू, गर्दछु। कक्षा नर्सरीबाट एलेक्स कार्कीको अभिभावक माया कार्की, कक्षा 1 डाफेबाट गणेश अधिकारीको गार्जियन गीता अधिकारी, र निपुण कार्कीको अभिभावक पुनम टन्डन कार्की वर्ष अभिभावकको रूपमा पर्न सफल हुनुभएको छ। सुवर्ण उपाध्यायको अभिभावक हरिधर उपाध्यायज्यू वर्ष अभिभावकको रूपमा सम्मानित हुनुभएको छ। कक्षा 6 बाट प्रकृति पराजुलीको अभिभावक होमकला पराजुली, होमकला पराजुली। कक्षा 7 बाट आकृति पाण्डेको अभिभावक पीताम्बर पाण्डे, पीताम्बर पाण्डे। आदरणीय अभिभावकज्यूहरू विद्यालय र आफ्ना नानी बाबुहरूप्रति त्यति नै चनाखो हुनुहुन्छ। हर हमेसा विद्यालयले हजुरहरूबाट सकारात्मक सल्लाह सुझाव हामीले प्राप्त गरिरहेका नै छौँ र हजुरहरूको
8 र 4 8 त 16। कति बज्यो? 16, 4:30।
उदयपुर प्रसिद्ध पुनको अभिभावक, कक्षा 11 विज्ञान ईशा नेपालको अभिभावक गजेन्द्र प्रसाद नेपाल, कक्षा 12 विज्ञानबाट कृति गैरेको अभिभावक झङ्कनाथ गैरे। ईशा नेपालको अभिभावकलाई म देखिरहेको छु, गजेन्द्र प्रसाद नेपालज्यू।
गोपाल, यसबाट खिच्देऊ त एउटा। ऊ त्यो चस्मा लगाएको दाइको।
कक्षा 12 विज्ञानबाट कृति गैरेको अभिभावक झङ्कनाथ गैरे। कक्षा 11 व्यवस्थापन समूहबाट विशाल चौधरीको अभिभावक मनबहादुर चौधरीज्यू। कक्षा 12 व्यवस्थापन विधान न्यौपानेको अभिभावक तुलसा देवी न्यौपानेज्यू। त्यसै गरी टिएचएम तेस्रो सेमिस्टरका विद्यार्थी कृति न्यौपानेको गार्जियन पुष्पा न्यौपाने र 18 महिने pre diploma in mechanical engineering प्राविधिक शिक्षातर्फ अमृत ठाकुर हरिजनको अभिभावक राम प्रसाद हरिजनज्यू। सबै सम्पूर्ण अभिभावकज्यूहरू, हजुरहरूलाई हामी सम्मान गर्छौँ। हजुरहरूको रचनात्मक सुझाव सरसल्लाह हामीहरूले पाइरहेकै छौँ। नानी बाबुहरूप्रतिको चासो पनि त्यतिकै नै छ र एउटा निश्चित सूचकको आधारमा हामीले हरेक वर्ष अभिभावकहरूलाई सम्मान गर्दै आइरहेका छौँ। रामप्रसाद हरिजन र पिङ्की म्याम, एउटा मायाको चिनो खुसबु गैरे बिसिए, मायाको चिनो उसको प्रशंसा पत्र पछि दिनेछौँ। खुसबु गैरे उहाँले पोखरा युनिभर्सिटीबाट बिसिएमा पूर्ण रूपमा छात्रवृत्ति प्राप्त गर्न सफल। खुसबु नानु स्टेजमा आइदिनु होला।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेथिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ
लीला सर पनि जोडिनु भएको छ र म उहाँहरू हुनुहुन्छ सुवर्ण उपाध्याय 5 कलेज विद्यार्थी र अभिभावक हरिधर उपाध्यायज्यू। त्यसै गरी रोजिना भट्टराई कक्षा 10 को अभिभावक माया भट्टराईज्यू। एसएलसी 2080-81 मा डिस्टिङसन होल्डर विद्यार्थीहरूको नाम सत्यदेव .88 जिपिए। धेरै धेरै बधाई सत्यदेव।
मिलन खनाल, सिद्धार्थ डुम्रे, आशिक पन्थी, थानेश्वर भट्टराई, आशिक थानेश्वर, सिद्धार्थ डुम्रेको मम्मी आउनुभएको छ। 3.81 जिपिए ल्याउनु भएको थियो सिद्धार्थ डुम्रेको मम्मी। प्रतीक्षा डुम्रे, उहाँको बाबा विद्यालय व्यवस्थापन समितिको सदस्य, अत्यन्त सक्रिय, निर्माण समितिको संयोजक। ढिला नगरिकन आइदिनु होला। शमसुद्दिन अन्सारी, शमसुद्दिन, या गुड। अमृत उपाध्याय, अमृत उपाध्याय, केदार गेवाली। शैक्षिक भविष्यको पनि हामी कामना गर्दछौँ। सुषमा यादव, सुषमा यादव, दिवस चौधरी, परमार्थ पाठक, हाम्रो सानो सर परमार्थ पाठक, सम्झना, सम्झना यादवको बहिनी, दिवस परमार्थ, विराज भट्टराई, करुणा भूषाल, करुणा, विराज, आशिष भण्डारी, अनुज भट्टराई, दिपेश खरेल, दिपेश केसी, उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ है। जिना चौधरी, सुरक्षा गैरे, मनिषा पाण्डे, मनिषा पौडेल, आयुष्का गौतम, विशाल कणेल, मनिषा अर्याल, निशा बस्याल, बिबिसा कार्की, माधुरी नेउपाने, तुलसा लामिछाने र यमुना अर्याल। कृपया नास्ता खाइसकेपछि 10 मिनटको प्रयोग गरिदिनु होला। र यहाँहरू हुनुहुन्थ्यो 80-81 सालमा कक्षा 12मा डिस्टिङसन होल्डर नानी बाबुहरू, उहाँहरूलाई हामी चाँदीको विशिष्ट स्वर्णिम पदकबाट सम्मान गर्दैछौँ र हजुरहरूको समुज्जवल भविष्यको कामना गर्दछौँ। त्यसै गरी एससी तर्फ एससी कक्षा 10 56 जना नानी बाबुहरू, युनिक भुर्तेल एससी, क्लबहरू रहेका छन्। हरेक वर्ष केही न केही क्लबहरू उत्कृष्ट स्थानमा आउन सफल र पुष्प सर पुष्प सर, हामीले यो वर्ष दुईवटा क्लबलाई उत्कृष्ट क्लबको रूपमा सम्मान गर्दैछौँ। क्लब परिचालनको लागि हामीले उहाँहरूलाई नगदले पनि सम्मान गर्छौँ, 5000 रुपियाँ नगद। पुष्प सर, सक्रियताले गर्दाखेरि शान्ति स्काउट दल उत्कृष्ट क्लबको रूपमा छनौट हुनुभएको छ भने शान्ति आर्ट क्लबको नानी बाबुहरूको खटाइ पनि त्यति नै छ र शान्ति आर्ट क्लब, चित्रकला क्लबका संयोजक सीता म्याम लगायत विद्यार्थी नानी बाबुहरूलाई अगाडि संलग्न भइदिन म अनुरोध गर्दछु। र अब भने म एससी डिस्टिङसन होल्डरको सम्मानलाई जोड्न चाहन्छु। उत्कृष्ट क्लब शान्ति स्काउट दलका सम्पूर्ण नानी बाबुहरूलाई धेरै धेरै बधाई र स्काउट मास्टर पारेश्वर सर र नेत्र कुमारी म्यामलाई पनि धेरै धेरै बधाई। त्यसै गरी चित्रकला क्लब पनि उत्कृष्ट क्लबको रूपमा पर्व सफल, उहाँहरूलाई हामीले प्रशंसा पत्र र 5000 रुपियाँ नगदबाट सम्मान गर्दैछौँ। सीता म्याम संयोजकको रूपमा हुनुहुन्छ र आर्ट क्लब नानीहरूको सिप कलाको लागि धेरै धेरै बधाई। र अब भने हामी एससी 2080 डेसिङ ढकाल, अन्जु ढकालको मेडल ग्रहण गरिदिनुको लागि म रञ्जित सरलाई आग्रह गर्दछु। नानु काठमाडौँमा छ र मलाई जानकारी प्राप्त भएको छ। अन्जु ढकाल, विमल बसेल, विशाल कार्की, प्रकरण पाण्डे, प्रशान्त केसी, सबिना खनाल, आगमन भण्डारी, विपिन थापा, प्रतिमा खनाल, सलोनी सुनार। प्रतिमाबाट गुरुहरूको सम्मानको लागि एउटा कविता पनि यहाँ रचेर दिनुभएको छ नानी प्रतिमाले। आफै वाचन गर्न अलिकति घाँटीले समस्या, अहिले मैले समय मिल्यो भने म वाचन गर्नेछु। प्रतिमा, अनुज गौतम छेत्री, गौरव पाण्डे, प्रमिस कुँवर, उषा पौड्याल, आरोप बस्याल, ईशान गेवाली, सौरभ भण्डारी, असीम अधिकारी, आश्विन रिजाल। र फेरि हामी हजुरहरूलाई एसएलसीमा पनि सम्मान गर्न पाऊँ। दीपक पुरी, दिया खत्री, क्रिस भण्डारी, रशिष पाठक, सञ्जय भण्डारी, सौरभ बस्याल, सुशान्त भूषाल।
आविष्कार पोखरेल, अमृत गौतम, आशिष अर्याल, प्रशान्त अवस्थी, सुमिना चौधरी, अनु पोखरेल, विद्या पाण्डे, शशाङ्क कुँवर, आदिम पुन, मेबु ओसिन मल्ल ठकुरी, विपिन बस्याल, रोजित बोरा छेत्री, बिन्दा केसी, दिपेश गेवाली, आस्था भण्डारी, विज्ञान। मैले सम्पूर्ण नानी बाबुहरूको नाम लिइसकेका छु। बीएससीमा विशिष्ट श्रेणी प्राप्त गर्न सफल 56 जना नानी बाबुहरूलाई हामीले चाँदीको विशिष्ट श्रेणी पदकद्वारा सम्मान गरिरहेका छौँ। र अब भने म यो सम्मानको कार्यक्रमलाई एकछिन थाती राख्दै नृत्यतर्फ अगाडि बढ्न चाहन्छु र नृत्य प्रस्तुत गरिदिनुको लागि म राउटे नृत्य प्रस्तुत गर्नको लागि नानी बाबुहरू तयारी अवस्थामा हुनुहुन्छ र म रञ्जित सरलाई नृत्यको लागि तयारीमा राखिदिन अनुरोध गर्दछु। र स्वयंसेवक नानी बाबुहरू कृपया हजुरहरूले एकपटक फिल्डभरि घुमिदिनुहोस्। त्यहाँ नास्ता खाइसकेपछिका फोहोरहरू यत्रतत्र छरिएर रहेका छन् भने टिपेर डस्टबिनमा राखिदिनु होला। भोलिन्टियर नानी बाबुहरू, तपाईँहरूको सक्रियताको हामी उच्च मूल्याङ्कन गर्छौँ। अभिभावकहरूलाई हामीले नास्ता वितरण गरेका थियौँ, नजिकै डस्टबिन थिएन, त्यहीँ कहीँ छ भने उठाइदिनु होला। सम्पूर्ण भोलिन्टियर नानी बाबुहरू र स्काउट दलका सदस्यहरू, एनसीसीका सदस्यहरू सरसफाइमा जुटिदिनु होला। बृहत पुस्तक प्रदर्शन पनि आज रहेको थियो र उक्त कार्यक्रम अहिले सकिएको म जानकारी गराउन चाहन्छु र म समन्वयकर्ता संस्थाहरू विशाल पुस्तक सदन, Butwal books mart, galaxy books Butwal र श्रीराम बुक्स एन्ड स्टेसनरी मणिग्रामलाई।
भूमि भूमि चौभूमि बाँधौँ रे, आकाशको अष्ट देउता आकाश बाँधौँ रे, पातालको कुबेर देउता पाताल बाँधौँ रे।
आमा, बाबा, आमा, बाबा, बाबा, आमा।
धन्यवाद।
हेलो, सर त्यो आवाज मिलाइदिनु होला। स्कुलको शिक्षक प्रदीपलाई देखिरहेको छु। प्रथम स्थान हासिल गर्न सफल मोहन सर यहाँ हुनुहुन्छ, कृपया सहजीकरण गरिदिनु होला। भने म धन्यवाद विशिष्ट अतिथिज्यू र म मन्तव्यलाई अगाडि बढाउन चाहन्छु र आजको विशिष्ट अतिथि शिक्षा तालिम केन्द्र लुम्बिनी प्रदेशका प्रमुख श्रीमान दिवाकर भण्डारीज्यूलाई मन्तव्य व्यक्त गरिदिनुको लागि अनुरोध गर्दछु।
विद्यार्थीहरूका प्रतिभा प्रस्फुटन, त्यसै गरी हाम्रो कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने र विद्यार्थीका क्षमताहरूलाई जो प्रस्तुत गरेर विविध कार्यक्रमका साथ यो मूल समारोह कार्यक्रम सम्पन्न हुन गइरहेको छ, यसको पुनः सफलताको म कामना गर्दछु। उपस्थित भएर विभिन्न कार्यक्रमहरू अवलोकन गर्ने र आफ्नो मन्तव्य राख्ने जुन अवसर उपलब्ध गराउनु भयो विद्यालयप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अनुरोध गर्दै म सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हामीले यो वर्ष पनि युकेजी दिपेन ढकाल 3, प्रतीक्षा वयम्बु 5, कक्षा 5। र धेरै धेरै बधाई छ हाम्रा अनुशासित अत्यन्त ज्ञानी पढाइमा तेज नानी बाबुहरू। शिशिर भूषाल कक्षा 10। जीवन भाइ लाइटिङ सिस्टम चालु गरिदिनु होला। जीवन भूषाल भाइ कृपया यहाँ बत्ती बालिदिनु होला। प्रमिसा राणा प्राविधिक शिक्षातर्फ 18 महिने प्री डिप्लोमा इन इन्जिनियरिङबाट साहिल मल्ल ठकुरी, साहिल मल्ल ठकुरी। त्यसै गरी कक्षा 12बाट समीर भट्टराई, समीर भट्टराईज्यूले विद्यालयका हरेक गतिविधिहरूलाई श्रव्य दृश्य सामग्री मार्फत प्रचार प्रसारमा ल्याउन धेरै मेहनत गर्नुभएको छ। समीर भट्टराई। त्यसै गरी DHM position holders fifth semester Niraj Pandey, Pramisha Rana Magar, Milan Khatri. प्रथम, द्वितीय, तृतीय। Niraj, Pramisha, Milan. DHM third semester packing पुरस्कार हामीले राखेका छौँ DHM position होल्डरहरूलाई। हेलो। त्यसै गरी म सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। खेलाडी सम्मानको लागि म पुनः टेकबहादुर सरलाई नै अनुरोध गर्दछु। नेपाल अन्डर 19 चेस कम्पिटिसनमा नेपाल प्रथम सुशान्त अर्याल। सुशान्त अर्याल। पूर्व विद्यार्थी प्रतीक भट्टराई अन्तर्राष्ट्रिय कराते। कक्षा 10 विद्यार्थी आदेश भट्टराई अन्तर्राष्ट्रिय ITF taekwondo. म खेलाडीहरूको नाम लिन गइरहेको छु, लिइरहेको छु, कृपया ढिला नगरिकन स्टेजमा आइदिनु होला। सुशान्त अर्याल 10 I Nepal chess प्रथम। प्रतीक भट्टराई पूर्व विद्यार्थी अन्तर्राष्ट्रिय कराते। आदेश भट्टराई कक्षा 10 अन्तर्राष्ट्रिय ITF taekwondo. Diwani Sher Purja कक्षा 10 अन्तर्राष्ट्रिय ITF taekwondo. Subhasana Chhetri कक्षा 12 राष्ट्रिय महिला कबड्डी। समीर नेपाली कक्षा 10 राष्ट्रिय फुटबल। सन्दीप यादव कक्षा 12 प्रदेश स्तरीय क्रिकेट। सिद्धार्थ डुम्रे प्रदेश स्तरीय कबड्डी पूर्व विद्यार्थी। रिदम भट्टराई कक्षा 8 जिल्ला स्तरीय क्रिकेट। नवीन भण्डारी कक्षा 10 जिल्ला स्तरीय क्रिकेट। मीरा राणा मगर कक्षा 11 जिल्ला स्तरीय महिला कबड्डी। एसइओ चलाएको प्रशंसा छेत्रीलाई पनि मायाको चिन्हले हामी सम्मान गर्दैछौँ। सम्मान पत्र, प्रशंसा पत्र पछि प्रदान गर्नेछौँ, मायाको चिन्ह दिनुहोला। प्रकृति काफ्ले वर्ष विद्यार्थी। गर्न चाहन्छु र सम्मानकै क्रममा चाहिँ मादल प्रशिक्षक मदन सिंह रेग्मी र बाजा प्रशिक्षक यामबहादुर परियार रेशमी। वर्ष विद्यार्थी अञ्जना माझी, अञ्जना माझी आउनुभएको छ यहाँ। त्यसै गरी हामी हाम्रो नानी मुखपत्र प्रकाशनको लागि विज्ञापनदाताहरूलाई पनि हामी प्रशंसा पत्रद्वारा सम्मान गर्दैछौँ। विज्ञापन Rudravati general store, Jaydurga uniform corner, Aryal grill उद्योग। यही नै सकिएको छ र अब भने हेलो विज्ञापन रन्जित सरलाई दिन चाहन्छु।
रङ्गिनी शान हाम्रो जिउँदो रगत सही हो भन्थ्यो यो शान हाम्रो। रातो र।
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत झरी हो बलियो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
उपस्थित सम्पूर्णमा हामी नमन गर्छौँ। 66औँ वार्षिकोत्सव भव्य मनाउन आएका छौँ हामी हाम्रो भविष्य बनाउन। शान्ति स्कुल पढाउन ल्याउनु, बालबच्चाको भविष्य बनाउनु। शान्ति स्कुल पढाउन ल्याउनु, बालबच्चाको भविष्य बनाउनु।
भिडियोग्राफी गरेर प्रस्तुत गर्ने डिस्प्लेमा प्रस्तुत गरिनेछ र त्यो प्रस्तुतिकरणमा यहाँहरूले दृश्यावलोकन गर्नको लागि म यसलाई भिडियो तयार गर्ने समीर भट्टराईजी र सहजीकरण गर्नुहुने प्रकाश चापागाईजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो भिडियो प्ले गरिदिनु हुनको लागि म टेक्निसियन मित्रलाई आग्रह गर्दछु।
ट्रेलर हो, पुरै डकुमेन्ट्री आउनेछ, यो ट्रेलर हो, ध्यान दिएर हेर्नु होला।
बस स्टुडेन्ट कृपया बसतिर गइदिनु होला। यो अब तपाईँहरूको लास्ट जाति जानेछ बस। फेरि पछि बस छुट्यो भनेर तपाईँहरूले कुनै पनि गुनासो गर्न पाउनुहुने छैन। बसमा जाने विद्यार्थी भाइ बहिनीहरू बसतर्फ लागिदिनु होला कृपया छिटोभन्दा छिटो। कक्षा 3 कलेजमा अध्ययनरत विद्यार्थी निपुण कार्कीको अभिभावक हुनुहुन्छ पुनम टन्डन कार्की। त्यसै गरी एनसीसी का विद्यार्थीहरूको लागि पनि प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ र म विशिष्ट अतिथि दिनको लागि म प्रकाश सरलाई आग्रह गर्दछु।
एसयुओ नामधर प्रशंसा छेत्रीले राष्ट्रिय सेवा दल मिति 2081 4 31 गतेबाट मिति 2081 10 18 गतेसम्म सञ्चालित एनसीसी सिनियर 19औं ब्याच तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रशंसा छेत्री कृपया सम्मानकरणको लागि स्टेजमा आइदिनु होला। प्रशंसा छेत्री सिनियर एनसीसी 19औं तालिम सफलतापूर्वक सफलता सम्पन्न गरेकोमा। त्यस्तै भूमिका ढुङ्गाना तुरन्त स्टेजमा आइदिनु होला। अङ्कित बेलबासे, अङ्कित बेलैना सारू, प्रतीक सापकोटा, भैया मगर, आकाश शर्मा, आकाश खत्री छेत्री, निशा डङ्गोरिया थारू, निशा डङ्गोरिया, सुजन परियार, सुजन परियार, सरोज कुमार कार्की, सरोज थारू, प्रवीण सारू, अनमोल किम पाण्डे, पुष्किन पाण्डे, राजु गुरुङ, राजु गुरुङ, त्यस्तै हिमाल पुन, हिमाल पुन थापा, सुजन सुनार, सुजन सुनार, अस्मिन भण्डारी, अस्मिन भण्डारी, अङ्कित राणा, अङ्कित राणा, अन्जु राकस मगर, अन्जु राकस मगर, मनिषा सूर्यवंशी, मनिषा सूर्यवंशी, दुर्गा थारू, दुर्गा थारू, रोशनी सारू, रोशनी सारू, बबिता कुँवर, बबिता कुँवर राणा, सञ्जिता राणा, अङ्किता भूषाल, अङ्किता। हरेक वर्ष 36 जना विद्यार्थीहरू यो एनसिसी ट्रेनिङमा जानुभएको हुन्छ। यो गएको 2 वर्ष जुनियर जानुभएको थियो भने यसपालि शान्ति नमुनाबाट सिनियर डिभिजन हुन्छ, 19औं ब्याचमा समावेश हुनुभएको थियो। र म सूचना है, bus student alert, bus student alert, तपाईँहरूको गाडी छुट्दैछ। 5 मिनटभित्रमा तपाईँहरू आफ्नो गाडीमा जानुहोला, होइन भने बस छुट्नेछ। बस छुटेपछि आफ्नो व्यवस्था आफै गर्नुपर्नेछ। कुनै पनि शिक्षकलाई भन्न हामी यहाँ अरू व्यवस्थापनमा हुन्छौँ, तपाईँहरूलाई गाह्रो हुन्छ। तसर्थ तुरुन्त बस स्टुडेन्टहरू बसतर्फ जानुहोला। मैले बारम्बार भनिरहेको छु, बस स्टुडेन्टहरू बसतर्फ जानुहोला। धन्यवाद।
एनसिसी भनेको स्वयंसेवकको उसको स्वयंसेवक भन्छ नि, स्वास्थ्यकर्मीको, प्रहरीको एनसिसी भन्छ क्या। कतै इमर्जेन्सी पऱ्यो भने यिनीहरू पनि जान पाउँछन् क्या।
डान्स र एकदमै लास्टमा हिरोको रोल आउने टाइपका बाँकी छन् है। त्यस्तै पञ्चै बाजा पनि छुटिरहेछ है। पञ्चै बाजा हामी सबैलाई मनपर्छ, नेपाली सबैलाई मनपर्छ पञ्चै बाजा, त्यो पनि आउनेछ।
पञ्चे बाजा नि पञ्चे।
के भन्ने हाम्रो समय दसमोहन मैनाको कमाइ, हाम्रो जुनको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुनको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो फुलमै राम्रो।
झुल्क्यो घाम हिमालमा झलमल्ल झल्क्यो, शान्ति माविको चौरमा नवकान्ति टल्क्यो। बिउजे झलस्स, बिउजे झलस्स नगरवासी, बिउजे झलस्स नगरवासी, घर घरभित्र आँखा अगाडि देखियो सपना विचित्र।
सेतो केटा सिलैमा झलकै हो ढोल बाज्यो ढोले ढलकै।
भोलिन्टियर कुर्सी व्यवस्थापन गरिदिनु होला। भोलिन्टियर कुर्सी व्यवस्थापन गरिदिनु होला। सम्पूर्ण भोलिन्टियर।
स्नेहा न्यौपाने, कृपया मञ्चको पूर्वतर्फ आइदिनु होला। स्नेहा न्यौपाने, तपाईँको गार्जेन लिन आउनुपर्नेछ।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आए सुटुक्क बताऊ। छोरी मलाई।
नानीको सिरैमा कमल फुल फुल्यो, मग मग चल्यो बसना। अंकुशले तानुकी झट्काउने हानुकी, यो नानीको शिरमै मोहनी।
चिन्ह वितरण गरिदिनु हुन पूर्व न्यायाधीश तेजबहादुर केसी सर, सर्वोच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर केसी सर र विद्यालय व्यवस्थापन समिति अध्यक्ष लगायत विद्यालयका प्रज्यूलाई यो मायाको चिन्ह वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। निर्मल पराजुली, आरती अधिकारी, शेखर पौडेल, ममता भुजेल, रामकुमारी नेउपाने, मुन्जबहादुर केसी, गिरिप्रसाद अर्याल, गङ्गा भण्डारी, शोभा नेउपाने, अस्मिता पाण्डे, सिर्जना पोखरेल, सीता भण्डारी, अस्मिता सङ्गीता गेमाली, नवीन गौतम, कर्मचारी लीला ढकाल, खेमराज कोइराला, सम्झना ढकाल, निशान थापा, रमा नेपाल, भीमा भुर्तेल, राधा पाण्डे, विमला नेउपाने। सबै शिक्षक साथीहरूले एकदम कडा मेहनत गर्नुभएको छ, तर पनि यहाँ सबैलाई हामी यो उपहार पुरस्कार दिनुपर्ने हो, तर आउँदा दिनहरूमा हामी चाहिँ दिने नै छौँ। यहाँहरूको कामको उचित मूल्याङ्कन हुनेछ।
यिनीहरूले गएर अब पार्टी हाउसमा गएर पार्टी खाने गर्दैन।
र यहाँ मैले अघि नाम घोषणा गरेका साथीहरू तुलसी शर्मा, मुक्तिनारायण घिमिरे मैले भनिसकेको छु।
कक्षामा प्रतिस्पर्धादेखि लिएर माथिल्लो स्तरको जनशक्ति आफू बन्नको लागि पनि त्यत्तिकै प्रतिस्पर्धा चाहिँ गर्नु आवश्यक छ। र देशभित्र मात्र नभएर विदेशको लागि पनि चाहिँ के भन्दाखेरि प्रतिस्पर्धा गर्नुपर्ने आवश्यक भएको हुनाले त्यही रूपले चाहिँ आफ्नो अध्ययनलाई र आफ्नो परिवेशलाई चाहिँ त्यही किसिमले चाहिँ के अरे अध्ययन गरेर बलियो बनाउँदै लिएर जानुपर्ने हुन्छ। र अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि म कि जस्तो पढेर 11, 12 पछि चाहिँ अथवा उच्च अध्ययनको लागि चाहिँ विद्यार्थीहरू विदेश पलायन भइराखेका छन् भन्ने चाहिँ जनगुनासो छ र देशभित्रै रोजगारी, उद्योग, कल कारखाना आदि इत्यादि चाहिँ हुनुपर्छ भन्ने किसिमका भनाइहरू पनि चाहिँ छन्। र ती सबै के भन्दाखेरि एक प्रकारको राजनीति गर्नेहरूले अथवा चाहिँ आफ्ना आफ्ना भनाइहरूलाई चाहिँ एउटा सस्तो लोकप्रियतामा लैजानको लागि चाहिँ र आएका अभिव्यक्तिहरू मात्र हुन् कि भन्ने चाहिँ मलाई लागेको छ। र के भन्दाखेरि अब यत्रो विद्यार्थीहरू चाहिँ अधिराज्यभरका स्कुल र उच्च शिक्षाबाट चाहिँ निस्केका हुन्छन्, तिनीहरू चाहिँ अब खपत हुने चाहिँ यही देशको लागि चाहिँ यदि हो भने चाहिँ अब लोकसेवामा केही सीमित मात्र सिटहरू चाहिँ हुन्छन् र अरू उद्योग र कल कारखानाहरूको लागि चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि हामीले त्यहीँ त्यो लयन गर्न सक्ने अवस्थाहरू चाहिँ छैन। त्यो नभएको हुनाले के भन्दाखेरि विद्यार्थीहरू स्वतः पनि चाहिँ के भन्दाखेरि बाहिर जाने स्थितिहरू चाहिँ छ। तर यो हुँदाहुँदै पनि के भन्दाखेरि बाहिरको र विदेशको चाहिँ प्रतिस्पर्धा गर्ने अवस्थाहरू भए तापनि ती उच्च अध्ययनलाई सिद्ध्याएर चाहिँ नेपालभित्रै आएर चाहिँ आफ्नो देशको सेवा गर्ने, आफ्नो देशको धर्म संस्कृतिलाई चाहिँ अँगाल्ने र जहाँ भए पनि चाहिँ यी कुराहरूलाई चाहिँ नछोड्ने यदि भावनाहरू र आफ्नो अन्तस्करणको शिक्षाहरूको चाहिँ विकासहरू भयो भने त्यो धेरै राम्रो हुन जान्छ।
अनुरोध गर्दछु। ज्यूलाई पनि पूर्व सदस्य, हाम्रो व्यवस्थापन समिति पूर्व सदस्य पूर्व संयोजक श्री रविराज काफ्लेज्यूलाई पनि तथा साईमाझीज्यू, कपिला भट्टराईज्यू, अभिभावक सङ्घ हरिप्रसाद पाण्डेज्यू, तुलसी खरालज्यू, चुम्टेज्यू, मायाको चिनो हस्तान प्रधान पदाधिकारीज्यूहरू लगायत शिक्षक अभिभावक छु। आजका कार्यक्रमका सभापति।
एउटा सुनौलो इतिहासमा लेखिनेछ। उहाँको योगदान उच्च कदर हुनेछ। विद्यालयले उहाँलाई सधैँ सम्झनेछ। यो विद्यालयको पछिल्लो पटकको अवस्थामा अझ झन् जुन साथ सहयोग र माया ममता उहाँले व्यक्त गर्नुभयो, म त्यसको लागि हार्दिक आभार विद्यालय व्यवस्थापन समिति सम्पूर्ण शिक्षक साथीहरूको हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै विद्यालयका अर्का दाता प्रेमबहादुर भण्डारीज्यूको पनि देहावसान भएको छ। उहाँ पनि यो समाजको अमूल्य एउटा निधि हो जसलाई हामीले गुमाउनु पर्यो। त्यस्तै यस विद्यालयमा मलाई लाग्छ विद्यालयको इतिहासमा कहिले पनि नघटेको घटना यस विद्यालयमा घट्न पुग्यो। हाम्रो यस विद्यालयमा अध्यापन गराइरहनु भएकी एकजना शिक्षिका सिर्जना पौडेल म्याडम चाहिँ नि अब यो डेलिभरीको केसमा चाहिँ उहाँ चाहिँ बित्नुभयो। म अनि त्यसपछि अर्को एकजना पूर्व सल्लाहकार यो विद्यालयमा योभन्दा अघिल्लो कार्य समितिका सल्लाहकार भएर काम गर्नुभएका गोविन्द पौडेल पनि हामीले गुमाउनु पुग्यो। यो वास्तवमा हामीलाई अत्यन्त दुःख छ। म उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूले देखाएको बाटोमा विद्यालय आगामी दिनमा अगाडि बढ्नेछ भन्ने पनि म दृढता व्यक्त गर्न चाहन्छु। साथीहरू, अब यो कार्यक्रममा जुन साथ सहयोग माया ममता उहाँ तपाईँहरूले व्यक्त गर्नुभयो, समग्रमा म यहाँहरू सबैलाई यहाँ उपस्थित हुनुभएका र उपस्थित भएर गइसक्नुभएका सबैलाई, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, मान्य श्रीमान न्यायाधीशज्यू, त्यस्तै हाम्रो विद्यालयको छिमेकी पनि हुनुहुन्छ, विद्यालयको पूर्व शिक्षक पनि हो, हाम्रो दाता पनि हो, सूर्यमणि पाण्डे सर समाजसेवी पनि हो।
लामो समय शिक्षण सेवामा संलग्न रहेर निवृत्त जीवन व्यतीत गर्नुभएको र सामाजिक काममा अत्यन्त सक्रिय भएर लाग्नुभएको छ। विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिको आदरणीय भगवती पौडेलज्यू, त्यस्तै आएर पिता कुमारी बास्ता कोइलीज्यू। वास्तवमा यो के भने आज यो उहाँहरू लामो समय विद्यालय व्यवस्थापन समितिमा बसेर काम गर्नुभयो र विद्यालयको श्रीवृद्धिमा आफ्नो तर्फबाट हुन सक्ने सहयोग विद्यालयले पाएको छ। यसको लागि पनि म उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो सम्पूर्ण कार्यक्रम यही समापन भएको म जानकारी गराउँछु।